नमस्कार, स्वागत छ यहाँलाई के छ नेपाल त्यसै गरी अनलाइन टिभी नेपालमा। आज हामी पछिल्लो समय निकै उदाहरणीय व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ हरिहर लामिछाने। आज हामी उहाँको घरमा आइपुगेका छौँ। पछिल्लो समय उहाँका बारेमा धेरै राम्रा खालका न्युजहरू आइराखेका छन्। घरबेटी त यस्तो खालको घरबेटी भइदिएको भए हाम्रो भनेर सबैले सामाजिक सञ्जालमा त्यसै गरी न्युजहरूमा उहाँका न्युजहरू सेयर गरिरहनु भएको छ। पछिल्लो समय कोरोना भाइरस विश्वभरि आतङ्क फैलाइरहेको छ। यो स्थितिमा चाहिँ उहाँले 3 महिना आफूसँगै आफ्नो घरमा बसेका, रेन्टमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ 3 महिना भाडा छुट गर्नुभएको छ। यो समाचार सबै दर्शकहरूले पनि थाहा पाइसक्नु भएको छ। आज हामी उहाँकै जोडीलाई के छ नेपाल र अनलाइन टिभीमा उपस्थित गराएका छौँ। उहाँको अलिकति व्यक्तिगत जीवन र यो विषयलाई चाहिँ हामी अलिकति कुराकानी गर्नेछौँ। अब स्वागत गरौँ उहाँलाई। दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
पछिल्लो समय निकै बधाईका रूपमा र त्यसै गरी एकदमै राम्रो काम गरिदिनु भयो भनेर धेरै खालका पक्कै पनि तपाईँलाई फोनहरू, म्यासेजहरू आइराखेका छन्। कस्तो पाइरहनु भएको छ प्रतिक्रिया, के भनिरहनु भएको छ?
त्यही त, अब यो साह्रै ठुलो अगाध माया दर्शाउनु भएको छ दर्शकहरूले, खास गरी नेपाली जनताहरूले र नेपालभित्र रहनुभएका हाम्रा नेपाली जनताहरू जो आफ्नो वर्गीय हिसाबले एउटा निम्न मध्यम निम्नवर्गीय चाहिँ नि एउटा अवस्थाको, आर्थिक अवस्थाको र आर्थिक अलिकति आर्थिक रूपमा पनि अलिक विपन्न त्यस्तो पारिवारिक पृष्ठभूमि भएका ती महान जनताहरू जसले अहिले यो मैले हाम्रो परिवारले दिन खोजेको एउटा सानो सन्देशलाई उहाँहरूले साह्रै ठुलो चाहिँ नि रूपमा लिइदिनु भयो र अगाध मायाहरू, प्रेमहरू उहाँहरूले चाहिँ नि हामीलाई पठाइरहनु भएको छ।
हजुर। हजुर। हजुर।
मैले सामाजिक सञ्जालमा उहाँहरूलाई धेरै नै उहाँहरूले गर्नु देखाउनु भएको मायाप्रति म सामाजिक सञ्जाल मार्फत, यहाँको यो टेलिभिजन मार्फत, यहाँको सञ्चारकर्मीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
अब चीनको वुहानबाट सुरु भएको भनौँ, फैलिएको यो सङ्क्रमण विश्वका विभिन्न देशहरूमा यो फैलिसकेको छ र नेपालमा पनि एकजना सङ्क्रमित भेटिसक्नु भएको छ यो अवस्थामा, होइन? र सबैलाई अहिले यो अप्ठ्यारो स्थिति पनि भइरहेको छ। त्यो बेलामा यहाँलाई एउटा एक किसिमले तपाईँ जस्तै हरेक घरबेटीहरूले चाहिँ यो कुराहरू सोच्न जरुरी छ, ताकि हामी जस्तो काठमाडौँमा एउटा करियर बनाउन आएका जनताहरूका लागि, स्टुडेन्टहरूका लागि यो सहजको वातावरण पनि हुन्छ। अलिकति यो विषयलाई जोड्न चाहन्छु, कसरी तपाईँलाई हामीले घर भाडा लिनु हुँदैन है भन्ने सोच चाहिँ कसरी बनाउनु भयो?
यो कोभिड-19 कोरोना भाइरस जब वुहानबाट यो देखियो, त्यसको चाहिँ नि महामारी चिन हुँदै अब अहिले विश्वभरिमा 100 लगभग 90 मुलुकको हाराहारीमा यसले चाहिँ नि सङ्क्रमण फैलिसकेको छ।
छ पक्कै पनि।
र मैले केही दिन अगाडि मात्रै यो घोषणा गर्दाखेरि मेरो परिवारको मेरो आदरणीय बुवा अनि मेरो जीवन सङ्गिनी अनुजी होइन, हामी सँगै सल्लाह गऱ्यौँ, यसो गरेर एउटा म्यासेज दिन पाइयो भने हामीले त उहाँहरूलाई त हरेक कुरा सपोर्ट गरिरहेकै छौँ होइन, राखेकै छौँ, मेरै परिवारको सदस्य, मेरै बच्चा बच्ची जस्तो गरेर राखेको छु।
हो हो हो।
तर यो यति हाम्रो यो सानो सन्देशले साह्रै ठुलो प्रेरणा मिल्न सक्छ। यसलाई हामीले एउटा फेसबुकमा स्ट्याटसमा हालिदिउँ ताकि चाहिँ नि यसले राम्रो सन्देश देला। फेसबुक मेरो जति फ्रेन्ड हुनुहुन्छ उहाँहरूले मात्रै हेरे पनि यसले चाहिँ राम्रो प्रभाव जान्छ, म्यासेज जान्छ भन्ने भावनाले हामीले यसलाई चाहिँ नि सन्देश दियौँ।
हजुर।
तर यसले आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै एक खालको चाहिँ नि साह्रै सकारात्मक सन्देश प्रवाह भएको हामीले पाएका छौँ। त्यसकारण हाम्रो सन्देश साह्रै उपयोगी रहेछ, समय उपयोगी रहेछ र यो बेलामा यो कोभिड-19ले यत्रो चाहिँ नि मानव जातिमाथि गरिरहेको हमला र आक्रमण, यसलाई चाहिँ नि हामीले कम्तीमा सहरमा गाउँबाट पढ्नका हिसाबले आफ्नो चाहिँ नि रोजगारीका हिसाबले विविध खाले आफ्ना कामहरू गर्नलाई आएर भाडामा बहालमा बस्ने ती आम नेपाली जनताहरूका चाहिँ नि त्यो अवस्थालाई मध्यनजर गरेर हामीले यति छुट गरिदिँदाखेरि उहाँहरूलाई ठुलो राहत हुन्छ, ताकि यसले चाहिँ नि उहाँहरूको मनमा ठुलो एउटा चाहिँ नि हौसला प्रदान गर्ला, खुसी पैदा गर्ला, घरबेटी र चाहिँ नि बहालमा बस्ने बिचको दूरी कम होला भन्ने लागेर हामीले यसलाई चाहिँ नि यो दिने घोषणा गरेँ।
अब यहाँले जब यो सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो त्यसपछि चाहिँ हजुर एकजना जस्तो लाग्छ, अरू कुनै घरबेटीले हामी पनि छुट गर्छौँ है भन्ने खालको समाचारहरू त्यस्तो पाउनु भएको छ?
अहिले त मैले आज बिहान, हिजो बेलुकादेखि अहिले बिहानसम्म हेर्दाखेरि अब यो होटल एसोसिएसनको चाहिँ नि तर्फबाट, हस्पिटलको तर्फबाट मेरो घरको चाहिँ नि महिनाको 38,000 आउने भाडा पनि मैले पनि हरिहर लामिछानेले जस्तै 3 महिनाको लागि छुट गर्ने भनेर घोषणा गरेको मैले सामाजिक सञ्जालमा वालहरूमा बहुत भेटिसकेँ।
भेट्नुभयो।
र मलाई फोन पनि आइरहेको छ, मैले पनि गर्दै है तपाईँको चाहिँ नि म नि पथ प्रदर्शक भएँ, राम्रो दिनुभयो, त्यसले मलाई पनि आनन्द आयो, मलाई नि त तपाईँको चाहिँ नि सन्देशले, तपाईँको अभिव्यक्तिहरूले, तपाईँको परिवारको भित्रको चाहिँ नि एकताले, तपाईँहरूको चाहिँ जुन खालको सन्देश हो त्यसले मलाई पनि छोएर मैले नि गरेँ है हरिहरजी धन्यवाद भनेर त्यसरी आइरहेको छ यो।
राम्रो खालको हजुरले जसरी सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो त्यसले सबैलाई एकदम सकारात्मक खालको म्यासेज दियो र अरूले पनि हामीले गर्नुपर्छ भन्ने सोचेर चाहिँ दिनुभएको छ। तर एउटा उदाहरणीय व्यक्तित्वको रूपमा चाहिँ तपाईँ हुनुभयो। जस्तो अब यही सामाजिक सञ्जालको फोटो होइन, अनु म्यामसँगै एउटा फोटो राखेर होइन, सेल्फी टाइपले फोटो खिचेर राख्नु भएको थियो, यहाँले सिङ्गल पनि राख्नु भएको थिएन। म्याम जोडिसकेपछि तपाईँहरू दुवैजनाको सहमति भएको थियो कि होइन, तपाईँको एक्लो डिसिजन थियो?
होइन, हामी सबैजनाको नै हो। गर्ने यत्रो अब भाडा नलिने जस्तो कुरा त बुवालाई नि इन्फर्म गर्नु पऱ्यो। अब हामीले पनि गरेको हो।
हो
त्यो त कहाँ एकल डिसिजन भन्ने त हुँदैन नि परिवारमा।
हो नि, हो नि, हो
त्यो त हाम्रो सल्लाह अनुसार नै हो। तर मैले एउटा चाहिँ फेसबुकमा अलि नराख्ने हो कि भन्ने कुरा गरेको थिएँ है। मैले गर्दाखेरि यहाँ अरूले पनि अलिकति प्रेरणा मिल्छ भन्नुभएको थियो।
हो।
मैले त फेसबुकमा चाहिँ नराखौँ भनेर नराख्ने हो कि मात्रै भनेको थिएँ। उहाँले चाहिँ मैले एकजनाले गर्दाखेरि दुई चारजनाले मात्रै पनि छुट पायो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ भनेर पोस्ट गरिदिनु भयो।
अहिले यसो अब हरेक दर्शकहरूले हेरिराखेको हुन्छ होइन, अहिले यसो बाटातिर हिँड्दाखेरि पनि तपाईँहरूलाई चिन्नुहुन्छ कि पक्कै पनि, त्यस्तो खालको पाउनु भएको छ प्रतिक्रिया, ए तपाईँ हो भन्ने खालको?
पाइयो पाइयो। जस्तो मैले आज मात्रै, धन्यवाद राम्रो क्वेसन सोध्नुभयो, आज मात्रै मैले चाहिँ केही थान मास्कहरू चाहिँ नि जनतालाई बाँडेँ होइन।
हजुर
मेरो पहलमा अब हामी एउटा टिम बनाएर सामाजिक अभियन्ताहरूलाई, हाम्रो मङ्गल थापाजी पनि मैले आउनुभएको थियो, सहभागी हुन आउनुभएको थियो, श्यामराजा पाण्डे हाम्रो यहाँ स्थानीय समाजसेवी लगायत महिला दिदीबहिनीहरू सबै र राजनीतिक दलका कार्यकर्ताहरू समेतको सहभागितामा आज हामीले 5000 थान लगभग मास्क बाँड्यौँ।
हजुर हजुर
त्यो मास्क बाँड्दाखेरि यो मास्क चाहिँ उहाँ सरले दियो, उहाँको नाम हरिहर लामिछाने भन्दाखेरि मास्क खोल्न लगाएर, मलाई मास्क खोल्न लगाएर सेल्फी लिएर फोटो लिएर खुसीले चाहिँ नि अब अरू बेलामा आयो हक गर्थ्यौँ, अहिले मिलेन मिलेन, thank you so much, I am proud of you भनेर होइन।
मिलेन।
त्यसरी चाहिँ नि उहाँहरूले चाहिँ नि अभिव्यक्तिहरू दिनुभयो, खुसी लाग्यो। हो, कसैले त मास्क लाएर हिँड्दा नि चिन्ने, बोलाउने, हरिहरजी भन्ने उहाँ नै हो भन्ने पछाडि कुरा गर्ने नि त्यो देखियो।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि निकै,
त्यसले मलाई रमाइलो राम्रो सन्देश लाग्यो।
पक्कै पनि सबैले सकारात्मक हिसाबमा पनि लिइरहनु भएको छ। अलिकति यहाँको म पर्सनल कुराहरू सोध्न चाहन्छु। यो कति तलाको घर हो यहाँको?
यो 3 तला हो।
3 तलाको है। अनि कति तला चाहिँ तपाईँले रेन्टमा दिनुभएको छ?
तलको ग्राउन्ड फ्लोरको 5वटा कोठामध्ये 4वटा कोठा रेन्टमा दिएको छु। हजुर हजुर।
रेन्टमा दिनुभएको छ है। कति वर्ष भयो तपाईँले रेन्टमा दिइरहनु भएको?
अहिले विगत 8 वर्षदेखि दिइरहेको छु। अनि सुरुमा बस्ने एकजना परिवार चाहिँ यो अहिले मलाई एउटा कोठा चाहिँ नि त्यो आवश्यक भावनाले उहाँले छोडेर हिँड्नुभयो।
9 वर्ष लिएदेखि नै।
अर्को 2 परिवार चाहिँ अहिले पनि छ, 4वटा कोठा दिएको छु।
कति कतिमा दिनुभएको छ पैसा?
प्रति कोठा 3000 को दरले। हजुर,
3000 भनेपछि तपाईँ महिनाको कति हजार भाडा बुझ्नुहुन्थ्यो? 12,000।
12,000 बुझ्थेँ।
12 इन्टु 3 चाहिँ तपाईँले छुट गर्नुभयो।
हो हो।
उहाँहरू खुसी हुनुहुन्छ होला नि?
अब खुसी नै हुनुहुन्छ। अब हामीले सहयोग गरिरहने, अब चाहिँ नि हरेक माया यो सबै हामीसँगै परिवार जस्तो गरेर राख्ने, हामीसँगै हिँड्ने, उहाँहरू आफ्नो काममा जानुहुन्थ्यो, काम सकेर आएपछि नि भेट्ने, हामी चिया पनि सँगै खाने, साथी जस्तो भएर बसियो।
जस्तो यो पहिलोचोटि यो तपाईँले 3 महिनाको भाडा छुट त गर्नुभयो। यहाँभन्दा अगाडि पछिल्लो समय काठमाडौँमा एउटा विद्यार्थीहरूको, नेपाली आम जनताको एउटा कस्तो छ भन्दाखेरि काठमाडौँको घरबेटीहरू त यस्तो छुच्चो हुन्छ, यस्तो हुन्छ नि, घरै नभए जस्तो त्यस्तो खालको हेला गर्छ होइन, हाम्रो चाहिँ घरै नभए जस्तो गरेर ट्रिट गर्छ भन्ने खालको कुराहरू पनि धेरै हामी पनि यही होइन स्टुडेन्टहरू जसरी भइरहेको बेला हामीले सुन्न पाउँछौँ कि एउटा घरबेटी र एउटा घरमा बस्ने त्यो व्यक्तिहरूको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
त्यही त, अब यो नेपाल देश भने चाहिँ उपत्यका मात्रै भनेर बुझ्नेहरूले त्यसरी बुझ्छन् होइन। नेपाल देश भनेको चाहिँ 75 जिल्ला, पूर्व मेची होइन, पश्चिम महाकाली, तराई, हिमाल, पहाड होइन। यो सुन्दर देशभित्रका हामी नेपाली जनताहरू हामी एउटै परिवारका हौँ।
हजुर।
चाहे जुम्लाको नागरिक होस् या तपाईँको ताप्लेजुङ ओलाङचुङ गोलाको नागरिक होस्, हामी नेपाली हौँ। हामी नेपाली भएर एउटा नेपाली अर्को नेपालीका, म पनि त जुम्ला जाँदा त भाडैमा बस्नु पर्ला होइन त।
हो नि, हो नि, हो नि।
म पनि ताप्लेजुङको चाहिँ नि चाहिँ सदरमुकाममा त्यहाँ कोठा लिएर जानु, काममा जानु पऱ्यो, मैले पनि भाडा लिनु पर्ला। त्यसैले म त्यो ठाउँमा बसेर सोचेर हेर्दा, त्यो ठाउँमा सोचेर हेर्दा मैले चाहिँ उहाँहरूलाई चाहिँ नि त्यो खालको एउटा आत्मीयता देखाउनुपर्छ, नेपालीपन देखाउनुपर्छ, राष्ट्रियता त्यहाँ जाग्नुपर्छ, त्यहाँ नेपालभित्र नेपालीले कसरी माया गर्नुपर्छ भन्ने कुरा प्रस्फुटन व्यवहारमा देखाउनुपर्छ भन्ने मान्यता मैले राखेँ।
हजुर। एउटा घरबेटी र घरमा बस्ने उहाँहरूको सम्बन्ध एउटा पारिवारिक सम्बन्ध नै हुनुपर्छ।
हामी त अभिभावक हो नि उनीहरूको। मैले त खोइ घरमा बस्ने सबैलाई बच्चा बच्ची फुच्चेहरूले पनि आमा भन्छन्, ऊ गर्छन्। मेरो त त्यो ऊ नै छैन, त्यो खोइ आउँदै आउँदैन मनमा।
त्यस्तो खालको सम्बन्ध नै छैन।
भाडा तिर्न ल्यायो भने पनि भाडा लिने बेलामा पनि खिसेको मन हुन्छ क्या, अब बिचरा छ कि छैन, यो छ कि छैन भनेर सोधेर मात्रै।
आफ्नो एउटा करियर बनाउन आएर स्ट्रगल पिरियडमा होइन,
उनीहरूलाई त जति सक्यो सपोर्ट गर्ने हो क्या, जति सक्यो सपोर्ट गर्यो भने अनि पो सबैजनाको हुनु पऱ्यो नि होइन।
यहाँहरू जस्तै हरेक घरबेटी त्यस्तो भइदिएको भए होइन, त्यो कति खुसीको कुरा हुन्थ्यो कि सबैका लागि।
अब घरबेटीहरूको पनि बाध्यता होला, किनभने अब
बाध्यता।
भाडामै
तपाईँको सबै ब्याङ्कको लोनबाट बनेको छ, अब कमाइका अन्य स्रोतहरू तपाईँको धराशयी भयो, तपाईँको आम्दानीको स्रोतहरू अन्य केही पनि भएन र भाडामा मात्रै आश्रित हुनु पऱ्यो भने गाह्रो पनि होला।
त्यो पनि हो।
तर म के यो तपाईँहरूको टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले मासिक मतलब 30,000 घर खर्च गर्नुहुन्थ्यो भने त्यो कटाएर 10-20 हजार मात्रै गरिदिनुहोस्, 10,000 कटौती गरिदिनुहोस्। महिनाको 5 किलो मासु खानुहुन्थ्यो भने त्यो मासु 1 किलो 1.5 किलो मात्रै खाइदिनुहोस्। मिठो तरकारी खानुहुन्थ्यो, अलि महँगो तरकारी खानुहुन्थ्यो भने ठिक्कको तरकारी खाइदिनुहोस्। र चाहिँ नि जे जे कुरामा तपाईँले खर्च कटौती गर्न सक्नुहुन्छ त्यो भाडामा एडजस्टमेन्ट गरिदिनुहोस् न, त्यसले त त्यहाँबाट कभर गरिहाल्यो नि। तर त्यो म्यानेजमेन्ट गर्ने चाहिँ जान्नु पऱ्यो र त्यति गर्दाखेरि हेल्प अदर्स, अरू होइन अरूलाई सहयोग हुने कुरा चाहिँ असाध्यै पोजिटिभ ढङ्गले जान्छ।
पक्कै पनि। कति भयो यहाँहरूले यहाँ घर चाहिँ लगाउनु भएको, यो कति वर्ष भयो?
8 वर्ष भयो अहिले यो बसेका परिवार चाहिँ 7, एउटा परिवार 6 वर्ष, एउटा परिवार 8 वर्ष।
9 वर्ष, 8-9 वर्ष भयो होला।
होइन, यो घर चाहिँ तपाईँहरू कति वर्ष यहाँ किनेर यहाँ लगाइनु?
ए यो घर अहिले मैले किनेको ठ्याक्कै 10 वर्ष भयो।
हजुर,
योभन्दा अगाडि मेरो अर्को पछाडि घर थियो, त्यो घरमा पनि मैले हुनुहुन्थ्यो, एउटा फ्लोरमा हुनुहुन्थ्यो।
भाडामै लिनु
मैले त्यो बेला पनि अब अहिले त किन भन्नु त्यस्तो, त्यो बेला पनि उहाँहरूले भाडा तिर्न नसक्दा मैले छुट गरेर पठाएको छु त्यो बेलामा पनि, आजभन्दा 10 वर्ष अगाडि कुरा गरेँ।
त्यो बेलामा पनि। तपाईँको प्रोफेसन चाहिँ के हो? तपाईँ के गर्नुहुन्छ?
मेरो प्रोफेसन भनेको अरूलाई चाहिँ नि सहयोग गर्नुपर्छ भन्ने मात्रै भावना विकास गर्ने र मैले सामाजिक रूपमा हरेक मान्छेलाई आफूले लिने होइन आफूले दिन सिक होइन, ताकि सँगसँगै तिमीसँग तिम्रो श्रमसँग, श्रम चाहिँ गर्नुपर्छ, काम चाहिँ गर्नुपऱ्यो, त्यो काम सँगसँगै तिमीले मेहनत गरिसकेपछि आम्दानी पनि हुन्छ भन्ने कुराले मलाई असाध्यै ठुलो प्रेरणा दिएको छ। यो प्रेरणा फेरि मेरो आदरणीय बुवाबाट मैले पाएको, मैले सिकेको।
संस्कार पाउनुभयो उहाँबाट त्यो किसिम।
बुवा चाहिँ अब मेरो बुवा, मैले अरू मिडियालाई नि भने, सञ्चारकर्मी साथीहरूलाई, मेरो बुवा पेसाले चाहिँ नि अब पण्डितै गर्नुहुन्छ होइन, ज्योतिष एस्ट्रोलोजिस्ट पनि हो। अनि उहाँले चाहिँ सानैदेखि 8 वर्षको उमेरमा संस्कृतमा चाहिँ नि उहाँले त्यो पुराणहरूलाई पूजा गर्न थालिसक्नु भएको थियो र पछि उहाँले चिनाको नि आफ्नो चाहिँ नि राम्रो हेर्ने र चाहिँ नि अरूलाई चाहिँ नि त्यो खालको सल्लाह सजेसन गर्ने काम गर्नुहुन्छ। अनि बुवाले त्यो बेलामा चाहिँ नि आफूले गरेको आम्दानी, हामी गाउँमै छँदा, म हिजो गाउँमै जन्मेको मान्छे, गाउँमा छँदाखेरि बुवाले त्यो आएको आम्दानीको ठुलै हिस्सा लगभग चाहिँ नि 20 देखि 30% हिस्सा चाहिँ चाहे क्यासका हिसाबले होस् चाहे तपाईँको अन्य सामग्रीका हिसाबले होस्, हामीले त्यहाँका तपाईँको असहाय दुखीहरूलाई हामीले जहिले पनि सहयोग गरेको इतिहास छ।
हजुर।
र त्यो म नजिकबाट बुवाको त्यो कामबाट म ठुलो ठुलो हेरिरहेको थिएँ होइन। मैले त्यो कुरा चाहिँ ए यस्तो गर्दाखेरि जसले नि बासु बाजे भन्ने, जसले नि बाजे भन्ने, जसले नि गुरु भन्ने, प्रणाम गर्ने, खुट्टै पर्ने बुवाको त्यो पर्नका लागि त त्यो त्यतिकै त मान्छेले दिँदैन नि शिर त। त्यसैले त्यो कुराबाट सिकेर ए यो मान्छे त यस्तो पो हुनुपर्ने रहेछ।
यहाँको घर चाहिँ कता अब पुर्ख्यौली घर चाहिँ?
मकवानपुर जिल्लाको थाहा नगरपालिका वार्ड नम्बर 9 चितलाङ भन्ने ठाउँमा
कति भयो यहाँ तपाईँ सर्नुभएको?
म चाहिँ विद्यार्थी कालमा 44 सालमा आएको, बुवाहरू 47 सालमा आउनुभयो।
जस्तो अब तपाईँ अलिकति पोलिटिक्स क्षेत्रमा पनि आबद्ध होइन, त्योप्रति अलिकति प्रेरित पनि हुनुहुन्छ होइन, र 62 63 सालमा तपाईँ आन्दोलनमा पनि तपाईँ सक्रिय हुनुहुन्छ। अलिकति त्यो बाटोलाई पनि फर्केर हेर्दाखेरि यहाँले जीवनमा के के गर्नुभयो, तपाईँको प्रोफेसन के र तपाईँको इच्छा योजना चाहिँ के हो?
हो, म चाहिँ वास्तवमा ठिक क्वेसन गर्नुभयो, मेरो चाहिँ अन्तरात्माको क्वेसन गर्नुभयो। म त्यही त बुवाको त्यो कामबाट सामाजिक काममा मलाई प्रेरणा सानैबाट मिल्यो। अनि मैले जीवनसङ्गिनी पनि मलाई सपोर्ट, त्यस्तै सपोर्ट दिने पाएँ।
हजुर।
अनि मेरो आमा अहिले हुनुहुन्न, बित्नुभयो। उहाँ आमाले त यो मोराले चाहिँ नि ल अब चाहिँ होइन सबै चाहिँ नि बाँडेरै सक्ने भयो भन्ने नि अभिव्यक्ति कहिलेकाहीँ जिस्किएर भन्नुहुन्थ्यो, त्यस्तो नेगेटिभ ढङ्गले होइन।
अनि त्यसै हुँदै म विद्यार्थी राजनीतिमा जोडिएँ। म चाहिँ अनुराग सुबीको राजनीतिबाट मालेकालदेखि नै राजनीति गरेर 46 सालको जनआन्दोलनमा पनि सक्रिय रूपमा लागि।
उहुँ, उहुँ,
त्यस पछाडि अरू मुभमेन्टहरूमा पनि त्यत्तिकै चुनावदेखि लिएर अरू आन्दोलनहरूमा पनि सहभागी। 62-63को जनआन्दोलनमा कलङ्की चोकको नेतृत्व पनि गरियो र त्यहाँको चाहिँ ठुलो मास कमान्ड पनि गरियो, जोगिएर गरियो।
उहुँ,
धेरै साथीहरू पक्राउ पर्नुभयो, त्यसमा अन्तिमसम्म जोगिएर त्यो 62-63को जनआन्दोलनको सफलताको उचाइ चाहिँ कलङ्की चोकबाटै प्राप्त भएको थियो।
उहुँ, उहुँ,
किनभने त्यहाँ सबभन्दा धेरै शहादत त्यहाँ भयो, सबभन्दा धेरै शहीदहरूले त्यहाँ वीरगति प्राप्त गर्नुभयो।
उहुँ, पक्कै पनि।
हाम्रै साथीहरू, हाम्रै टोलका भाइहरू, साथी दाईहरू, आदरणीय चाहिँ ती महान वीर शहीदहरू चाहिँ ढल्नुभयो आँखै अगाडि।
उहुँ,
त्यसरी चाहिँ त्यो आन्दोलन। त्यस पछाडि मेरो जीवनमा चाहिँ यो यति गरिसकेपछि अब मैले कम्तीमा यो देश र जनताको लागि थप यही
उहुँ, हजुर, हजुर।
पोलिटिक्सकै माध्यमबाट व्यवहारमा मैले हिजो जानेका, मैले सिकेका, मैले बुझेका मार्क्सवादका कुराहरू, मैले बुझेका वर्गीय कुराहरू, होइन, वर्ग सङ्घर्षका कुराहरू, श्रमजीवी जनताका चाहिँ हकहितका कुराहरू, राज्यले चाहिँ जनतालाई कस्तो व्यवहार गर्नुपर्छ, जनताले राज्यबाट के आश गर्छ, त्यो व्यवहारवादी चाहिँ हुनुपर्छ, सिद्धान्तवादी होइन।
अँ, हजुर, हजुर। उहुँ, उहुँ,
सिद्धान्त भने सिक्ने भयो, सफ्टवेयर भयो, त्यसलाई प्र्याक्टिकलमा ल्याउनका लागि चाहिँ व्यवहारवादी नेता हुनु पाए हुन्थ्यो, कार्यकर्ता हुनु पाए हुन्थ्यो, समाजको लागि गर्न पाए हुन्थ्यो भन्ने भावनाले प्रेरित गरिरहेको छ।
उहुँ।
र अझै पनि म मेरो त्यो सपना पुरा गर्नका लागि निरन्तर लागिरहेको
जस्तो तपाईँ राजनीतिमा चाहिँ सक्रिय हुनुहुन्छ, तपाईँ सानैदेखि त्यो समाजसेवाबाट अलिकति प्रेरित हुनुभयो र धेरै योगदान पनि दिनुभयो।
छु।
तर त्यो राजनीतिले मात्रै त घर व्यवहार त चल्दैन होइन? तपाईँको व्यवसाय चाहिँ के एक्ज्याक्ट तपाईँ के चाहिँ गर्नुहुन्छ?
हो, यो ठिक क्वेसन गर्नुभयो। अब मलाई अहिले कतिपय यो सामाजिक सञ्जालमा मैले मेरो कमेन्टहरू हेरेँ, कमेन्टहरू हेर्दाखेरि त्यो साइलेन्समा राख्नु, कमेन्टहरू हेर्दाखेरि उहाँहरूले चाहिँ नि केही केही नेगेटिभ कमेन्ट पनि आयो क्या, योसँग धेरै धन रहेछ बाँड्यो, त्योसँग छरपो बाँड्यो, होइन, त्यसले त्यो चाहिँ नि कसलाई देखाउन बाँड्यो, आफू पब्लिसिटी हुन बाँड्यो, आफ्नो मार्केटिङ गर्यो, होइन, यो विविध ढङ्गले ती खालका नि आएका छन्।
उहुँ, उहुँ,
र चाहिँ नि यो समाजमा दुई थरी चिन्तनका मान्छे हुन्छ, एउटा सकारात्मक सोच राख्ने, एउटा नकारात्मक सोच राख्ने।
उहुँ, उहुँ,
राम्रो कुरालाई पनि नकारात्मक ढङ्गले व्याख्या गर्ने र उसको जीवनै त्यतिमै बित्या हुन्छ कि उसले त्यो आफ्नो व्यवहारमा पनि उसको त्यही देखिन्छ।
उहुँ,
समाजमा पनि म हेर्छु कि नकारात्मक चिन्तन राख्ने मान्छेहरू हेर्छु, उनीहरूको जबको जीवनै नकारात्मक भएर समाप्त भएको छ क्या।
पक्कै पनि।
त्यसैले मैले चाहिँ नि त्यो खालको सकारात्मक सोच राखेर हामीले यो अगाडि बढ्नुपर्छ।
व्यवसाय चाहिँ के
व्यवसाय मैले चाहिँ गर्दै जाँदाखेरि यो सँगसँगै मैले टाइम म्यानेज बहुत गर्छु।
हजुर।
बिहान म 5 बजी उठ्छु र बेलुका म 9 बजीसम्म खट्छु।
उहुँ,
बिहानको समय र बेलुकीको समय म सामाजिक काम र मेरो पार्टीको काममा लाग्छु। म अहिले नेकपाको काठमाडौँ जिल्ला कमिटीको सदस्य हो।
उहुँ, उहुँ,
म गर्व गर्छु मेरो पार्टीप्रति, होइन। र अहिले यो राज्यले नेपाली जनतालाई यो पर्न मतलब चाहिँ जति अभिभावकत्व दिनुपर्छ त्यो दिनुपर्छ, अझै राम्रोसँग दिनुपर्छ भन्ने म माग पनि गर्न चाहन्छु।
उहुँ।
र मैले व्यवसायलाई बाँकी दिनको समयमा कहिले कतै जानु पऱ्यो पनि, कहिले कतै जानु पऱ्यो भने आफ्नो व्यवसायलाई सँगसँगै मैले लाने।
के चाहिँ व्यवसाय चाहिँ भन्नुभयो, जस्तो व्यवसाय के गर्नुहुन्छ?
मैले सुरुमा चाहिँ नि यो स्पेयर पार्ट्सको दोकानको काम सुरु गरेँ, मोटरसाइकलको चाहिँ नि पार्ट्सको दोकानको काम सुरु गरेँ।
हजुर, हजुर।
त्यस पछाडि मैले स्टेसनरीको काम गरेँ।
काम गर्ने।
स्टेसनरीमा कम्प्युटर, यो तपाईँको ल्यापटप स्यापटप यिनी सबै कामहरू गरेँ।
हजुर।
र अहिले मेरो चाहिँ तत्काल चाहिँ यो ढुङ्गाको स्टोनको चाहिँ नि यो एग्रिगेट बनाउने क्रसर, त्यसको व्यवसाय छ।
उहुँ, उहुँ,
अरू अब अलिअलि ब्याङ्कतिर पनि अलिअलि मेरो चाहिँ नि लगानीहरू, मतलब चाहिँ ब्याङ्कर्स पनि हुँ म।
उहुँ।
त्यसरी चाहिँ नि हामीले
एकदमै अब यसो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि एकदमै धेरै धनी भन्दा पनि यहाँको मन चाहिँ धनी छ जस्तो लाग्यो मलाई चाहिँ, होइन?
अगाडि बढिरहेको छौँ। होइन, पैसा त हजुर मसँग
पैसा त छैन,
होइन?
पैसा ब्याङ्क ब्यालेन्स
त्यही किन भन्दा यो घर पनि हामीले हेऱ्यौँ, तपाईँ काठमाडौँमा घर यो मात्रै हो?
देखिहाल्नु भयो यहीँ बसिरहनु। ए
यति हो मेरो।
त्यही त, यो घर पनि हेऱ्यौँ, किन भन्दा यो घर पनि तपाईँको नयाँ होइन, यो 10 वर्ष भयो, अझै हो, अलि अलि पुरानै घर छ यो पनि होइन।
होइन, यो अझ रेनोभेट गरेर बसेको हामी।
जस्तो एकदमै हामी अब यहाँ पनि हेऱ्यौँ सबै कुराहरू सबै छ होइन, सबै छ र पनि एउटा काठमाडौँको धनी एउटा होइन देखावटी बढी देखिने टाइपको घरबेटी चाहिँ हुनुहुन्न। जस्तो सबै कुराहरू छ तपाईँसँग, सबभन्दा ठुलो कुरा चाहिँ यहाँहरूसँग मन छ, जो मनले गर्दाखेरि आज सबैको प्रेरणादायी बन्नु पनि भएको छ होइन।
हजुर धन्यवाद।
अब अलिकति यहाँको पारिवारिक जीवन पनि जोड्न चाहन्छु। यहाँको छोराछोरी घरमा चाहिँ कतिजना परिवार हुनुहुन्छ?
त्यो चाहिँ अब बुढीले बोल्न म धेरै बोलेँ।
एउटा छोरा एउटा छोरी अनि हामी दुईजना बुवा छ।
कतिमा पढ्ने छोराछोरी, कति वर्षको हुनुभयो?
बाबु ब्याचलर गर्दैछ, नानु ए लेभलमा फाइनल अहिले सक्यो।
हजुर। कति भयो यहाँहरू वैवाहिक जीवनमा बाँधिनु भएको?
23 वर्ष भयो, 23 वर्ष।
53 साल भन्नुपर्छ।
23 वर्ष, धेरै वसन्त पार गरिसक्नु भएको रहेछ।
23 वर्ष।
गीत सङ्गीतप्रति रुचि छ है यहाँहरूलाई? गीत सङ्गीत पनि
ए छ नि, बबाल छ, उहाँलाई पनि दोहोरीमा छ।
छ छ छ एकदम
हजुर पनि मिठो गीत गाउनुहुन्छ अरे।
यो गीत त होइन, म जे सिकेको गरेको त छैन, गुनगुनाउँछु अलिअलि।
स्वर राम्रो छ, साथ दिन्छन् हामी।
हामी दुईजना बुढाबुढी बस्यो, केही नपाए दोहोरी गायो बस्यो। आए नआए नि यो स्वर चाहिँ यस्तो भएको छ, देखिरहनु भएको छ मेरो अलिकति हालत अलिकति त्यो
आज माहौल पनि छ र आज एकदमै राम्रो कुराकानी पनि भइरहेको छ। यहाँहरूको कुराकानी र यहाँको व्यक्तिगत जीवनसँग हामी जोडिसकेपछि यहाँहरूभित्र भएको प्रतिभा पनि हाम्रो दर्शकहरूलाई सुनाउने यो ठुलो अवसर पनि हुनसक्छ। कुनै एउटा गीत दाइले गाउँदाखेरि हजुरले सपोर्ट गर्दै पनि हुन्छ, कुनै एउटा गीत चाहिँ जाओस् न आज हाम्रो टिभीबाट।
अहिले यस्तो भइरहेछ कि उहाँले
धन्यवाद, अब यो अवसर दिनुभयो।
चाहिँ गाउनुहुन्छ।
माहौल एक्कासी चेन्ज गर्नुपर्ने अवस्था आयो होइन, अब माइन्ड चाहिँ अलिकति डाइभर्ट पनि भयो। म एउटा अलिकति दोहोरीमा म खास गरेर नवराज घोरासेनीको चाहिँ नि गानाबाट म अलिक प्रेरित छु धेरै होइन।
हो, हजुर हजुर, ए ओके, हजुर।
घुम्तीनिर लेट भयो भने त्यो गाना मलाई एकदम मनपर्छ। घमाइलो आज हामीलाई क्या विधि रमाइलो, जाइफुलको बासना नबोले नि हाँसिराखन, हामी गएको दुईजना घुम्नलाई, हामी गएको दुईजना घुम्नलाई, घाम तापी मजाले झुम्नलाई, जाइफुलको बासना नबोले नि हाँसिराखन, घुम्तीनिर लेट भयो सानो तिमीलाई घरैमा भेट भयो, तिमी हाँस्यौ साह्रै नै राम्रो छ, तिमी हाँस्यौ साह्रै नै राम्रो छ, अन्त नजाऊ पिरती हाम्रो छ, घुम्तीनिर लेट भयो सानो मायालाई घरैमा भेट भयो।
बोले नि हाँसिराखन,
Thank you.
एउटा चाहिँ म्यामकोबाट जाओस् न, एउटा कुनै पनि भए पनि सानो होइन थोरै भए पनि म्यामले पनि गाइदिनुहोस् न एउटा गीत।
तिनीर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, पारी पाखा घाम लाग्यो घमाइलो, पारी पाखा घाम लाग्यो घमाइलो, आज हामीलाई क्या विधि रमाइलो, घुम्तीनिर लेट भयो सानो मायालाई घरैमा भेट भयो, सानो मायालाई घरैमा भेट भयो।
घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, लाग्यो घमाइलो, पारी पाखा घाम लाग्यो घमाइलो, आज हामीलाई साह्रै रमाइलो, घुम्तीनिर लेट भयो सानो माया बाटैमा भेट भयो।
तपाईँलाई धेरै दर्शकहरूले अहिले हेरिरहनु भएको छ र सबैको प्रेरणाको स्रोत पनि तपाईँ बन्नु भएको छ होइन, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने यो कोरोना भाइरस कोभिड-19बाट यहाँहरू धेरै त्रसित नहुनुहोस्, खालि सचेत बन्नुहोस्, सचेत बन्नुहोस्। त्यसबाट कसरी टाढा रहने, त्यो चाहिँ नि भाइरसबाट सङ्क्रमित नहुनका लागि, बच्नका लागि के के सावधानीहरू अपनाउने, साबुन पानीले हात धुने, मुख कुला गर्ने, सफा कपडा लगाउने, तपाईँको चाहिँ नि शरीरहरू मान्छेबाट चाहिँ नि अलिक दूरीमा बस्ने, एउटा डिस्टेन्समा चाहिँ नि बस्ने, त्यस पछाडि मास्कहरू पनि एउटै मास्क चाहिँ नि नधोइकन चेन्ज नगरिकन त्यो लगाउने नगरौँ, त्यसलाई पनि धुन मिल्ने छ भने धुौँ, अरू नयाँ चेन्ज गरेर लगाउँ र चाहिँ नि यो सेनिटाइजरले हातहरू धुौँ, साबुनमा अनि डिटोल पानीले चाहिँ घरहरू सफा गरौँ, पुछौँ र चाहिँ नि जीवाणुहरू यो कीटाणु फोहोरहरू बाहिरको खानेकुराहरूबाट मतलब चाहिँ नि ल्याएर नखाउँ, घरभित्रै पकाएर खाउँ, सफा भाँडोमा खाउँ र धेरै समूहमा नजाउँ।
लाइन।
र सरकारले, खास गरेर हाम्रो अभिभावक भनेको सरकार हो, राज्यले यो यो गर भनेर भनेका कुराहरूलाई मानौँ। यो नै म अहिले आम दर्शकहरूलाई सन्देश दिन चाहन्छु।